खोइ त बाजे कता जानुभयो?
बाजे खोइ थाहै भएन।
अनि के छ हजुरको खबर खाबर?
ठिकै छ
सन्चै हुनुहुन्छ?
एकदम।
ए भनेपछि हजुरले खाना बनाउन आँट्नु भएको हो अब?
अँ।
ए घरमा अहिले दुईजना मात्रै बाजे र तपाईँ मात्रै हुनुहुन्छ?
दुई तिनजना छ।
हजुर, नाति नाति पनि छ नि?
दुई तिनजना। अँ।
ए यता पनि थप्नु भएछ घर होइन?
अँ।
यहाँ आउँदाखेरि सङ्गीता थेपे दिदी उहाँले घरै बनाइदिनु भएको थियो। वस्तु भाउ के के पाल्नु भएको छ त?
सुँगुर।
सुँगुर अनि अरू?
बाख्राहरू दुइटा।
सुँगुर बाख्राहरू दुईटा। बिहानदेखि यसरी नै काम गरिरहनुहुन्छ है?
अँ।
अनि बाजे चाहिँ के के गर्नुहुन्छ?
बाजे त यस्तै काम।
के के गर्नुहुन्छ बाजेको काम चाहिँ के के
बाजेले त खासै घरमा भ्याउँदैन।
हो? बाहिरकै काम।
अँ।
बाजे तन्त्र मन्त्र गर्न पनि जानुहुन्छ होला होइन?
अँ।
कता कता जानुहुन्छ?
टाढो टाढो जान्छ। इलाम हुँदै।
अहिले पनि त्यही तन्त्र मन्त्र गर्नै जानुभएको हो कि?
अँ।
ए बाजे भ्याइन रहेछ फेरि। जिन्दगी सजिलै छ कि अहिले कस्तो छ, के गर्दै हुनुहुन्छ?
सजिलै भनौँ न अब काम नगरी त जहीँ गए पनि काम त गर्नै पर्छ।
भनेपछि तपाईँ अहिले कति वर्षको हुनुभयो?
म 26।
26। बाजे?
बाजे 73 होला।
बाजे 73। भनेपछि श्रीमती 26 वर्षको तपाईँ, श्रीमान 73 होइन?
हजुर।
भनेपछि ठिक छ। बाजेले के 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 गरिरहनु भएको हुन्छ होइन, कामहरू गर्नुहुन्छ। बाजे उमेरले बाजे भए पनि एकदम। बाजे
हजुर
नमस्कार,
नमस्कार।
कता हुनुहुन्छ हौ?
को पो?
म समीर।
म टाढै छु अहिले।
कता टाढा हुनुहुन्छ बाजे?
म अहिले झापातिर पो झन्डै झन्डै पुग्न आँट्यो।
कहाँ जानुभएको?
के के गर्नु बसिरहेको नि?
ए हेने भेने के के गर्नलाई छु मन्त्र कि बाचा कि पिछरवाको माछा कि भन्नलाई?
अँ अँ कहाँ छौ?
म यहाँ घरमा आएको थिएँ नि, तपाईँ त हुनुहुन्न,
म त जहिले पनि व्यस्त व्यस्त हुन्छु अनि कहाँ अनि
अनि हाम्रो भेट भएन नि त अनि।
अब एक दिन भेटौँ न।
ए अनि के छ त बाजे खबर?
ठिकै छ। म 28 गते पछि आउँछु।
28 गते पथरी आउने
अँ
के छ? फुकफाक नै हो त्यता पनि, चिन्ता बस्ने झाँक्री बस्ने हो?
अँ हो।
बाजेले के के निको पार्नुहुन्छ हौ?
खोइ पार्नु त जम्मै निको पार्छु बिमारी भएकोलाई।
के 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 जम्मै भनेको के के बाजे?
भात खाने भात नखाने भात खाने पार्छु,
अँ
जाँड नखाने जाँड खाने पार्छु।
जाँड खानेलाई नखाने चाहिँ पार्नु पर्यो नि त,
अनि खान्छु भन्नेलाई त खाएर छिटो जान्छु भन्नेलाई त खानु दिनु परेन।
दिनु पर्यो। यहाँनिर बोजूले चाहिँ यहाँ घरमा काम गरिरहनु भएको रहेछ।
ए अँ अहिले सुँगुर टाढो काट्दै थियो, म त तल पुगेँ।
कहाँनिर हुनुहुन्छ?
अहिले लगभग नर्सरीमा पुग्न आँटेँ।
ए केमा हिँड्दै कि केमा जानुभएको?
हिँड्दै गएको नि। अनि तालिम गर्नु पर्दैन,
तालिम त गर्नुपर्छ
आर्मी तालिम पो छ त मसँग त। अनि
हो। ए ल, कतापट्टि हो त्यो उयो भनेको चाहिँ?
हजुर
म पनि अब उतै जाँदैछु, सँगै फर्किँदा हुन्थ्यो।
होइन, म होइन, म के के गर्नु गएको मान्छे कि म मरे म 10-11 बजी बेगर आउँदिनँ म त।
हो
मरेर आउँदा त गाडीमा आउँछु।
ए ल बाजे, ल ल ल
ल ल, म भेट गर्दै गरौँ न।
ल बाजे।
अनि के पो मैले एउटा नौलो कुरा सुने त समीर,
के कुरा बाजे,
नयाँ समाचार सुनेको छु मैले।
के समाचार सुन्नुभयो बाजे भन्नु त?
अनि बिहे गर्ने अरे नयाँ
गरे नि तपाईँलाई बोलाएको त अनि आउनु भएन। अनि समीरको बिहेमा आउनुहुन्न बाजे?
अनि मैले त सोद्धा त गर्यो त भने पर उसले के अरे कुमारीहरूले त त्यसो भन्यो।
हो
अनि म अन्त थाहा पाइनँ हौ।
यसको पनि बिहे भएछ भन्नुभयो। बाजेको मन्त्रले काम गरो नि, मुहानी मन्त्रले है, होइन बाजे?
गर्नुपर्छ गर्नुपर्छ।
ल अनि अरू के छ नयाँ ताजा बाजे?
अरू ठिकै छ हौ। अब ठिकै छ भने ठिकै त छ होला नि, ठिकै ठिकै भएपछि ठिकै छ भन्नु ढाँट्नु हुँदैन।
ल ठिक छ। हो
ठिकैलाई त ठिकै भन्नुपर्छ।
बाजे फेरि यस्तो इमान्दार मान्छे हुनुहुन्छ, बाजेबाट धेरै कुराहरू सिक्न सकिन्छ।
अब के भन्नु त, ठिक।
जाँड रक्सी नखाने, सबै कुरामा राम्रो गर्ने बाजे त हाम्रो आइडल नै हो क्या, सबैले आइडल मान्दा हुन्छ।
म त अब चालकसित त्यागेको छ, अब थोरै पछि त अब फेरि फिर्ता लिने मेरो चलन छैन।
अनि बोजूलाई छोडेर यसरी हिँड्ने हो त बाजे?
अनि छोडे कहाँ म बोक्नु सक्छु त बोक्नु,
बोजूसँगै छेउमा बसिरहनु परेन।
कसले बोक्छ त लाटा? म बोक्ने हो,
हजुर।
कसले पो बोक्छ त, कहाँ म बोक्ने?
बाजे बाजे खतरा हुनुहुन्छ।
ल भेट गर्दै गरौँ ल, म हात छु, म उठ्दै जाँदैछु।
ल बाजे, ओके बाजे, ल ल ल
ओके ओके, ल त।
ल। बाजे त कहाँ जानुभएको बोजू? अनि घरमा काम सघाउनुहुन्न बाजेले?
घरमा त खासै खासै
सघाउनुहुन्न?
अँ
अनि यसरी यो हात चाहिँ के भएको तपाईँको?
मेरो जन्मिँदै यस्तै हो, जन्मिँदै यस्तै हो।
हजुर। अनि यो काम गर्दा गर्दा यस्तो यसले तर सघाउन चाहिँ धन्न सघाउने रहेछ नि।
उम्,
तर त मोटाउनु भएको छ त अनि। अब बुढेसकाल लागेछ बुनुको पनि होइन? कति सेतो बनाउनु भयो, कालो न कालो थियो। अनि के छ त नयाँ ताजा? धेरै पछिको यो भिडियो,
ठिकै छ।
धेरै धेरै पछि आज म यतै आएको थिएँ अनि एकछिन निस्केर जानु पर्यो। के छ तपाईँहरूको नयाँ ताजा भनेर यहाँ आएको। बाजे त बिहान उठ्ने बित्तिकै कहाँ जानुभयो भयो होइन?
हो।
घरमा अर्को चाहिँ अरू यस्तो बाजेको छोराको छोरा नाति छ नि अर्को पनि?
अँ।
ए भने साथी छ नि त एउटा एकजना जे भए पनि। अम्ला पनि रहेछ नि त्यहाँ,
अँ।
सानो सानो रहेछ। बिहान उठेर के के गर्नुहुन्छ तपाईँ चाहिँ?
यस्तै हो धन्दा।
धन्दा मेलो के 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 होइन?
उम्,
भनेपछि धेरै पछाडि दर्शकहरूले पनि धेरैजनाले के गर्दै हुनुहुन्छ अहिले बाजे बोजू देखाउनु न भनेर साह्रै धेरै कुरा गर्नुहुन्थ्यो क्या मलाई,
उम्,
कमेन्टहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि लु के गर्दै हुनुहुँदो रहेछ त भनेर घरमा आएको। आउँदा बाजे गइसक्नु भएछ तपाईँलाई एक्लै छोडेर है। खाना खान चाहिँ आइपुग्नुहुन्छ?
अँ।
ठिक छ। के के त्यो सुँगुर तपाईँहरूले पाल्नु भएको?
उम्,
सुँगुर पाल्नु भएको छ। यता कुखुराहरू पनि होला होइन?
अँ।
पानी चाहिँ आउँछ यहाँ घरमै?
अँ, घरमै हो।
पानी पनि आउने सुविधा छ अहिले त, अहिले राम्रै छ। कुखुराको खोले त अब यो के गर्नुभएको?
यो सुँगुरलाई चारो।
सुँगुरलाई चारो कतिवटा? दुईटा सुँगुर?
तिनवटा छ।
तिनवटा छ है। भनेपछि काम गरेर आम्दानीको स्रोतहरू बढाइराख्नु भएको छ। खेती कति गर्नुभएको छ अनि?
फेरि अलिअलि
कति छ ठ्याक्कै खेती चाहिँ?
यही वरिपरि मात्र हो।
हो? आम्मा, धुवा त कडै आयो त नि, गाह्रो छ नि खेती गर्न, वस्तुभाउ गर्न। के को हाल्नु भएको त्यो चाहिँ? कोला?
यो सिमलीको पत्ता।
ए सिमल, ए सिमल। कुखुराहरू पनि धेरै रहेछ पाल्नु भएको। अस्ति बिचमा बिरामी साह्रै हुनुभएको थियो अरे, को बिरामी भयो?
मै।
तपाईँ? अनि के भएको रहेछ?
त्यस्तै कमजोरी।
कमजोरी भएछ? ए बाजेले अब चाँडै खुसीको खबर सुन्छौ है भन्नुहुन्थ्यो, कहिले सुन्ने खालको कुरो छ?
है है।
हजुर छैन? ल ठिक छ। अनि खुसीको खबर भनेकै अब धेरै यसरीको कामहरू गरिराख्नु भएको छ, राम्रै जीवन चलाइराख्नु भएको छ, त्यही खुसीको कुरा हो हामीलाई होइन। भनेपछि बाजे यत्रो धेरै उमेरको हुनुहुन्छ होइन, र पनि अहिले ठिक छ, सबै कुरामा राम्रो छ। मन मिलेपछि, राम्रै जीवनयापन गरेपछि, माया गर्ने श्रीमान भएपछि जिन्दगी नै एकदम राम्रो हुन्छ। एउटी दुःख पाकी चेली हुनुहुन्थ्यो उहाँ चाहिँ, तर अहिले बाजे र उहाँको जीवनयापन एकदम सुमधुर छ, राम्रो छ। दुःख थियो नि पहिले, एकजना श्रीमानले पनि छोडेर जानुभएको थियो। त्यो पहिलेको मान्छेले गर्ने माया र अहिले बाजेले गर्ने मायामा कति फरक छ?
फरक हल्का।
कस्तो के के कुरामा बाजे ठिक अथवा के छ?
हुनु त सबै कुरामा ठिक छ, जाँडरक्सी नखाने।
पहिलेकोले चाहिँ जाँड रक्सीहरू खाने ओर्ने हुन्थ्यो नि।
होइन, खाँदैन थियो।
जस धेरै कुरामा चाहिँ अब बाजे ठिक हुनुहुन्छ होइन।
अँ
माइती जाँदै हुनुहुन्छ कि छैन?
अँ जाँदैछु त।
के छ दाईहरूले के भन्दै हुनुहुन्छ घरतिर? सबै ठिक हुनुहुन्छ, राम्रो छ?
अँ ठिकै छ।
ल समग्रमा अब जम्मै कुरा राम्रो छ। यसरी खोले पकाइराख्नु भएको छ। यो चारो होला सुँगुरलाई। टिकटकमा लाइभहरू कतिको आउँदै हुनुहुन्छ अब के छ?
अह आउँदिनँ म त, हिजो आज खेतीको टाइम छ कि।
ए खेती कति गर्नुभयो यहीँ वरिपरि है?
यहीँ वरिपरि।
निकै थियो?
हल्का अलिअलि।
ए भनेपछि खेती गर्नु पर्यो, के पर्यो, जीवन चलाउनु पर्यो होइन। अहिले सहज छ नि घरमा बस्न ओर्न सबै ठिक छ?
अँ
अहिले चुइँदैन, पहिले पानीले चुइने थियो नि।
अँ
अनि यो चाहिँ बिहान आगो जोर्नलाई होइन।
अँ।
ल ठिक छ। मेरो त बहिनी पनि हुनुहुन्छ, बजू पनि हुनुहुन्छ। बजू भन्नु कि बहिनी भन्नु? हजुर
जे भन्दा नि हुन्छ।
हो। ल लु अब धन्यवाद। म यसो आएको बेलामा यसो टक्क अहिलेको के छ खबर भनेर धेरैले खोजी पनि गर्नुभएको थियो, त्यही भएर आएको थिएँ। समग्रमा सबै कुरा राम्रो रहेछ, खुसी लाग्यो। राम्रो गर्नु होला है।
हुन्छ।
ल लु धन्यवाद। औ देश विदेशबाट धेरैजनाले खोजी गर्नुभयो तपाईँहरूलाई, उहाँहरूलाई के भन्नुहुन्छ एकचोटि यता हेरेर नलजाइकन भनिदिनु त, लजाइरहनुहुन्छ उहाँ। के भन्नुहुन्छ उहाँहरूलाई, धेरै दर्शकले देश विदेशबाट हेर्ने उहाँहरूलाई?
माया गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अझै पनि त्यसै गर्नुहोला।
तपाईँहरूको साँच्चै धेरैले खोजी गर्नुहुन्छ क्या, अब बाजे बोजू के गर्दै हुनुहुन्छ होला, समीर सर लु न तपाईँ भिडियो ल्याइरहनुहुन्थ्यो, टिकटक पनि रमाइला रमाइला कुटेका बाजेले कुटेकाले ल्याउनुहुन्थ्यो, अहिले किन छोड्नुभयो भन्नुहुन्छ। अलिक टाढा टाढै भयो म पनि, अलिक उता मेरो कामैले गर्दाखेरि, त्यही भएर अहिले के छ त, अहिले सबैलाई भनिदिनुहोस् त यहाँ।
अहिले ठिकै छ, खेतीको टाइम खासै भ्याइँदैन, अनि त्यस्तै त्यस्तै छ।
जे समग्रमा राम्रो छ।
अँ।
भनेपछि बाजे ठिक हुनुहुन्छ नि अहिले? केही कुरामा तपाईँहरू झगडा सगडा पर्ने वर्ने हुँदैन नि?
अह, हुँदैन त्यस्तो।
खुसीले दुईजना जीवनयापन गरिराख्नु भएको छ है।
अँ।
ल ल बहिनी राम्रो गर्नु होला, बोजू बहिनी, बहिनी बोजू ल त्यही गर्नु होला है।
हुन्छ।
काम गरिरहनुहुन्छ बिचरा उहाँहरू, एकदम धेरै मेहनती हुनुहुन्छ, धेरै परिश्रम गर्नुहुन्छ। यसरी आफैले केही गर्नुपर्छ है भन्ने उदाहरण। र एक हिसाबको चाहिँ धेरैले भन्छन् नि, पहिले भन्थे नि, ए यो 80 वर्षको वृद्ध बाबै छ, 22-23 वर्षको केटी आएको छ, के टिक्ला र भन्थे।
अँ।
तर त्यो भन्नेहरूले हेर्नु त अहिले कति वर्ष भयो बिहे भएको भन्नु त?
7 वर्ष।
7 वर्ष भइसक्यो। भनेपछि त्यो भन्नेहरूलाई त ठुलो यो त एउटा गतिलो झापड हो नि त होइन भन्नु त। यसरी कति राम्रो भयो,
अँ।
बाजे माया गर्ने खालको हुनुहुन्छ होइन।
हजुर।
ठिक छ, तपाईँहरूको माया सधैँभरि यस्तै रहोस्, राम्रो होस्।
हुन्छ।
यत्रो कति 37 वर्ष जेठा खान्छ होइन तपाईँहरू?
अँ।
ल हस्, धन्यवाद।
हुन्छ।
ल ठिक छ, मैले आज यहाँ देखाएँ, एकदम राम्रो छ। यता घर हो, यहाँ बस्नुहुन्छ टक्क उहाँहरू, यतै हो, काम गर्नुहुन्छ, एकदम राम्रो छ। ल हस् त, धन्यवाद है, समय दिनुभयो।
हुन्छ।
काम गर्दा गर्दै गरेको मान्छेलाई अल्मल्याएँ है। ल हस् त, नमस्ते।
हुन्छ, नमस्ते।
नमस्कार बोजू, नमस्कार। नमस्कार। के गर्नुभएको?
ठिकै।
भाँडा माझ्दै हुनुहुन्छ?
हजुर।
यसरी माझ्नुहुन्छ उहाँले।